यो गीतले भने झैँ यो राष्ट्र, यो देश निर्माण क्रममा हाम्रा वीर पुर्खाहरूले आफ्नो रगत पसिना बगाएका थिए, आफ्नो बलिदान दिएका थिए भनी यस ठाउँले पुष्टि गर्दछ। ऐतिहासिक पक्षबाट पनि अत्यन्त महत्त्वपूर्ण गाउँ हो दहचोक। सारा नेपालीलाई नेपाल दिलाइदिने ठाउँ हो दहचोक। नेपाल एकीकरणको लागि उपत्यका विजय गर्नु अत्यन्त जरुरी थियो राजा पृथ्वीनारायण शाहको लागि। त्यतिबेला उपत्यकामा तीन राज्यहरू थिए, काठमाडौँ, भक्तपुर र ललितपुर। ती राज्यहरू सोचेभन्दा धेरै शक्तिशाली थिए। धेरै अध्ययन गर्नुपर्ने थियो उपत्यकाका राज्यहरूको बारेमा राजा पृथ्वीनारायण शाहले। त्यसको लागि उपयुक्त स्थान बन्यो दहचोक। धेरै समय दहचोकमा बसेका थिए पृथ्वीनारायण शाह आफ्ना गोर्खाली सेनाहरूको साथमा, किनभने यस ठाउँबाट उपत्यकाका तीनै राज्यहरूको बारेमा एकैचोटि जानकारी प्राप्त गर्न सकिन्थ्यो। तत्कालीन समयमा राजा पृथ्वीनारायण शाहले बनाउन लगाएका गढीहरू। साथै उनैले बनाउन लगाएका मनोकामनाको मन्दिर हो यो। अनि बाघ भैरवको मूर्ति। दहचोक भन्याको नेपालको शिर हो। दहचोक खायापछि आधा नेपाल खायौं। दहचोकमा दरबार बनाउला र चारै दिशामा थरघर, गुरु पुरोहित, भैयात भारदारका घर पनि बनाउला। राजा पृथ्वीनारायण शाहको दिव्य उपदेशबाट उद्धृत गरिएको पंक्ति थियो यो। दहचोकलाई राजधानी बनाउने सोच गरिसकेका थिए उनले। यहाँको प्राकृतिक सुन्दरताले उनको मन मस्तिष्कलाई तानिसकेको थियो। दहचोकप्रति आकर्षित हुनु राजा पृथ्वीनारायण शाहका अरू कारणहरू पनि थिए। उपत्यकाको बारेमा प्रत्यक्ष जानकारी पाउन सजिलो, इन्द्रको मन्दिर भएको पवित्र तीर्थस्थल, उत्तर पश्चिमका टाढा टाढासम्मका राज्यहरूको अवलोकन गर्न मिल्ने, हिमाल प्रत्यक्ष देखिने पवित्र ठाउँ, जङ्गलै जङ्गलले घेरेको ठाउँ हुनाले जैविक सम्पदाको उपभोग गर्न मिल्ने र गोर्खा प्रत्यक्ष देखिने भएकोले आफ्नो जन्मथलो गोर्खाको तिर्सना मेटाउन उनले दहचोकमा दरबार बनाउन मन गरेको हुनुपर्छ। जति योगदान पृथ्वीनारायण शाहले नेपाल बनाउनको लागि दिए, त्यति नै योगदान दिने अर्का व्यक्तित्व थिए काजी वंशीधर पाण्डे अर्थात् कालु पाण्डे, जसको इतिहास अहिले पनि बोकेर बसिरहेको छ दहचोकले। विक्रम सम्वत 1814 जेठ 19 गते जब दहचोकमा बसेका गोर्खाली सेनाले कीर्तिपुरमाथि पहिलो आक्रमण गर्यो, नतिजा गोर्खालीको विपक्षमा गयो। तत्कालीन ललितपुर राज्य अन्तर्गत पर्ने कीर्तिपुरका सेनाले एकपटक फेरि गोर्खालीलाई हारको स्वाद चखाए। धेरै गोर्खाली सेना मारिए, साथमा सेनापति कालु पाण्डे पनि। कालु पाण्डेको रिक्तता राजा पृथ्वीनारायण शाहको लागि आधा शक्तिको विनाश थियो, किनभने काजी कालु पाण्डेको दूरदर्शिताले गोर्खालीले धेरै राज्यहरू जित्न सफल भएका थिए। त्यस्ता व्यक्तित्वको पनि समाधिस्थल रहेको छ दहचोकको यस ठाउँमा। कीर्तिपुरको बल्खु खोलामा मारिएका काजी कालु पाण्डेको टाउको राजा पृथ्वीनारायण शाहले यस ठाउँमा समाधिस्थ गर्न लगाएका थिए, किनभने कालु पाण्डेले पहिले नै यस्तो इच्छा प्रकट गरेका थिए। उनको शिरले यस ठाउँबाट सदैव गोरखकालीको दर्शन पाउने भएर उनले यस्तो इच्छा गरेको हुनुपर्छ। काजी कालु पाण्डे जस्ता कुशल सेनानायक गुमाउनु पृथ्वीनारायण शाहको लागि अत्यन्त दुःखदायी घटना थियो। यस घटनाले उनलाई ठूलो पाठ सिकायो कि समय प्रतिकूल काम गर्न नहुने रहेछ। तर यस घटनाले उपत्यकाका राज्यहरूको शक्तिको अन्दाज भने अवश्य दियो र यसले आगामी योजना बनाउन सहयोग पुर्यायो राजा पृथ्वीनारायण शाहका लागि। तेस्रो प्रयासमा बल्ल कीर्तिपुर गोर्खाको भयो र पालैपालो उपत्यकाका राज्यहरू पनि गोर्खाको अधीनमा आयो अनि बृहत नेपाल बन्यो। यसरी नेपाल बन्नुमा दहचोकको मुख्य भूमिका रहेको छ, किनभने त्यति बेला उपत्यकालाई मात्र नेपाल भनिन्थ्यो र उपत्यका जित्न गोर्खालीलाई दहचोकको भूबनौटले ठूलो सहयोग पुर्याएको थियो।
वास्तवमा पृथ्वीनारायण शाहले भनेझैँ आधा नेपालै हो दहचोक। जो कोहीले पनि यस ठाउँमा बसेर यो कुराको अनुभव गर्न सक्छ। साँच्चै नै सृष्टिले दिएको अनुपम उपहार नै हो दहचोक, प्राकृतिक रूपले पनि। विश्वको लागि नेपाल जति महत्त्वपूर्ण छ, त्यति नै नेपालको लागि महत्त्वपूर्ण छ दहचोक, किनभने नेपालको कुल भूभागको हावापानी, धर्म संस्कृति, प्राकृतिक सुन्दरता आदिको मोटामोटी हिसाब निकाल्न सकिन्छ दहचोकको इन्द्रदहबाट। दहचोकको यस ठाउँबाट एकै ठाउँमा उभिएर उत्तर पश्चिमका धादिङ, गोर्खा, नुवाकोट, रसुवा तथा रसुवाका टाढा टाढाका हिमाली एवं पहाडी दृश्यहरू अनि ती ठाउँहरूको प्राकृतिक सुन्दरताको अवलोकन पनि गर्न सकिन्छ।
नेपालको उत्तरी भूभागमा पर्ने विश्वको सर्वोच्च शिखर सगरमाथा, लोत्से, अन्नपूर्ण, नीलगिरी, माछापुच्छ्रे, गणेश, मकालु, जुगल जस्ता दर्जनभन्दा बढी हिमशृङ्खलाहरूको मनमोहक दृश्यहरूको मात एकैसाथ लाग्न सक्छ प्रकृति प्रेमीहरूलाई। बिहान र बेलुकीको समय जब हिमालहरूले आफ्नो रङ्ग बदल्छन्, जब हिमालहरू सेतोबाट सुनौलो रङमा परिवर्तन हुँदै जान्छ, तब लाग्छ सुनका पहाडै पहाडले बनेको रहेछ नेपाल, किन सानातिना गहनाहरू लगाउने। सूर्योदय र सूर्यास्तको दृश्य अझ मनमोहक देखिन्छ दहचोकबाट। दहचोक आफैमा पनि प्राकृतिक सुन्दरताले भरिएको छ। दक्षिणतर्फका समथर अनि सुन्दर फाँट अनि त्यही फाँटलाई आँगन बनाएर उभिएको दहचोकको डाँडो लाग्छ कुनै कालीगढले बनाएको कलात्मक संरचना। पातलो बसिरहेको दहचोकको आधाभन्दा बढी भाग जङ्गलले घेरिएको छ। ती जङ्गलको बीचबीचमा समथर तथा बिराला हरिया चौरहरू छन्। जब ती जङ्गलहरूमा गुराँस फुल्छ अनि वनै रातामा देखिन्छ, तब लाग्छ वसन्तलाई दहचोकले नै पो बोलाएको हो कि। सामान्य वनस्पति र पशुपक्षी बाहेक यस जङ्गलमा पाइने चितुवा, बनेल, मृग, खरायो, कालिज, तित्रो अनि दुर्लभ मानिएको जन्तु सालक, साथमा धसिङ्गरे, गुन्जरगानो, भुइँअमला, बोझो, बकाइनो, निम आदि दहचोकको जैविक सम्पदाहरू हुन्। दहचोकको अर्को भौगोलिक विशेषता भनेको एउटा सानो क्षेत्रफल भएको गाउँ भए पनि यहाँ फरक फरक हावापानी पाइन्छ।